के पारस खड्काले गलत पिच बनाए? हाई स्कोरर पिचको नाममा यस्तो पिच बनाए? हामीले त यस्तो म्याचको एक्सपेक्टै गरेको थिएनौँ। होला छक्का पन्जाको बर्सात होला भनेको त यस्तो म्याच हेर्नु पाइयो। पिच त एकदमै सलिड छ, सुरु सुरुमा पेसलाई मद्दत मिल्छ, पछि गएर स्पिनरको लागि म राम्रो हुन्छ भनेको त पहिलो म्याचमा नै स्पिनरहरूको दबदबा। के पेसरहरूको हुलिया टाइट हुने भयो त यो लिगमा? के यस्तो लो स्कोरर म्याच हेर्न मजा आउँछ त? आउनुहोस् सुरुबाट सुरु गरौँ। नमस्ते, जय नेपाल, म हुँ तपाईँको आफ्नो प्यारो गफाडी मित्र। आज नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करणको पहिलो म्याच जुन विराटनगर किङ्स र जनकपुर बोल्ट्स बीच भएको थियो, जुन हाइपर एक्साइटमेन्ट थियो फ्यानहरू बीच एनपिएलको म्याचको लागि मजाले देखियो र डेलिभर पनि भयो। स्टेडियममा नि फ्यानहरू एकदमै खचाखच भरिएको थियो। फुल टिकट सोल्ड आउट भएकोले मान्छेहरू नि टन्न आएका थिए। स्टेडियम बाहेक मान्छेहरू बाहिरबाट र रुख रुखमा चढेर म्याचहरू हेरिरहेको थिए। तर यस्तो गर्नु राम्रो होइन, बरु स्टेडियमभित्र म्याच हेर्न नपाएमा टिभी र युट्युबमा हेरेर इङ्गेजमेन्ट बनाउन सकिन्छ। यसरी रुखमा म्याच हेरेर आफूलाई रिस्कमा हाल्नु चाहिँ राम्रो कुरा चाहिँ होइन। र हामी एउटै कुराको डरमा थियौँ कि क्यामेरा क्वालिटीको अवस्था कस्तो हुनेछ भनेर, बट क्यानले डिसपोइन्टेड चाहिँ गरेन। क्यामेरा क्वालिटीले यति क्लियर थियो कि त्यति त मेरो लाइफको भिजन नै त्यति क्लियर छैन। र म्याचमा टस जितेर जनकपुर बोल्ट्सले बलिङ चुज गरेपछि ब्याटिङमा आएका विराटनगर किङ्सका ओपनर लोकेश बम र मार्टिल गप्टिल हुन्। लोकेश बम चाहिँ आक्रामक अन्दाजमा सुरुवात गरिरहेको थिए, तर ललित राजवंशीले लोकेश बमको विकेट लिएपछि एनपिएलको पहिलो विकेट लिन सफल भए र मार्टिल गप्टिल चाहिँ पिच पढ्दै मजाले टिक्दै खेल्दै थिए। हामीहरूले मार्टिल गप्टिलको इनिङ्सलाई इन्जोय गरिरहेको थियौँ र उनी एकमात्र खेलाडी हुन् विराटनगर किङ्सको तर्फबाट जो सबैभन्दा बढी रन हान्ने खेलाडी। उनले 43 बलमा 55 रन बनाउन सफल भए र अरू खेलाडी त यसरी खेलेथे कि बिचरा अरू टिमले प्र्याक्टिसै गर्न पालो नदिए झैँ खेलिरहेको थिए। अरे विराटनगर किङ्सलाई कोहीले प्र्याक्टिस गर्न देऊ, यस्तो हालतमा कहाँ सकिन्छ विराटनगर किङ्सले खेल्न। मार्टिल गप्टिल बाहेक अरू खेलाडीको यस्तो पर्फर्मेन्स थियो कि ह्रस्व दीर्घमा हिरोको पर्फर्मेन्स जस्तै केही फरक नै थिएन। बकवास, एक खेलाडीले नै गतिलो खेल्न सकेनन्। अब यसमा जनकपुर बोल्ट्सको स्पिनरको कमाल भन्ने हो कि विराटनगर किङ्सको ब्याट्सम्यान नै खेल्न नसकेका हुन्। र जनकपुर बोल्ट्सबाट ललित राजवंशीले सर्वाधिक 3 विकेट लिन सफल भए र विराटनगर किङ्सले 19 ओभरमा 127 रन बनाउन सफल भए र अल आउट भए। अब ब्याटिङमा केही नदेखाइ नि बलिङमा त विराटनगर किङ्सले दिन्छ होला दरो भनेको त एक समयमा भयो पनि त्यस्तै। पहिलो ओभर फाल्न आएका क्रिस सोले यसरी वाइट बलबाट सुरुवात गरे कि बल विकेटभन्दा यति टाढाबाट गयो कि जस्तै कलेज पढ्ने बेला म केटीहरूबाट टाढा जान्थे। वाइट बल फालेको देखेर एकछिन त फ्यानहरूले होइन यो विराटनगर किङ्स हो कि वाइट बल किङ्स हो भनेर ट्रोल पनि गर्न थाले। र दोस्रो पारीमा जनकपुर बोल्ट्सबाट ओपनिङमा आएका अनिल शाह र आशिष शेख हुन्। हेर्दा त यो जोडी कडा थियो। नेपालको तर्फबाट इन्टरनेसनल टी20मा पनि यही ओपनर जोडी हो। यस्तो लागिरहेको थियो कि जनकपुर बोल्ट्सले यो म्याचमा मजाले पकड लिन्छ भनेर, तर आसिफ शेख र अनिल शाहको छिट्टै विकेट गएपछि कता कता विराटनगर किङ्सले आफ्नो आशा पलायो र अब जनकपुर बोल्ट्सको हुलिया टाइट हुन्छ भनेको, तर खेल्न आएका लहेरू मिलन्था र हर्ष ठाकरले विराटनगर किङ्सको बलरलाई क्विनको याद आउने झैँ कुटेर मिलन्था त झन् अलग्गै मुडमा थिए। 53 बलमा 75 रन नाबाद पारीले जनकपुर बोल्ट्सले 15 बल 3 ओभरमै म्याच सजिलै जितेर एनपिएलको पहिलो जितको सुरुवात गर्न सफल भए। र एनपिएलको पहिलो संस्करणको पहिलो म्याच चाहिँ ठिकठाकै हेर्ने लायक थियो। र तपाईँहरूमध्ये कस कसले कहाँ कहाँबाट एनपिएलको म्याचहरू हेरिराख्नु भएको छ र हजुरहरूलाई आजको म्याच कस्तो लाग्यो तल कमेन्ट गर्न नबिर्सिनुहोला। र एउटा कुरा, राजेश मगर आउट भएको देखेर म मात्रै हो कि चकित पर्या, हजुर नि चकित पर्नुभयो? कमेन्टमा भन्न नबिर्सिनुहोला। भिडियो मन परेमा त्यो एउटा लाइक बटनलाई टुच्च छोइदिनु होला र नेक्स्ट भिडियोमा भेट होला। तबसम्म नबिर्सिनुहोला। हस्त, जय नेपाल।